आज यस कार्यक्रम सुरु गर्नको निम्ति यहाँ माइक आदरणीय सर अरुण राईज्यू जहाँ पनि हुनुहुन्छ, आफ्नो कार्यक्रम सुरुवात गरिदिने म हार्दिक निवेदन टक्राउँदछु। धन्यवाद।
हेलो, लिलावती प्राथमिक पाठशालाका वार्षिक कार्यक्रम साथै बाल दिवस कार्यक्रममा उपस्थित सम्पूर्ण आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अध्यक्ष लगायत यस पाठशालामा अध्ययनरत विद्यार्थीवर्गका अभिभावकहरू अनि पाठशालाका मसिना नानीहरू अनि सबै सबै यहाँ उपस्थित समुदायमा म पाठशालाको पक्षबाट स्वागत, हार्दिक स्वागत जनाउँदछु। र अविलम्ब अब म कार्यक्रम सञ्चालन गर्न लागिरहेको छु, कार्यक्रमलाई सुरुवात गर्न लागिरहेको छु। र आजको यस कार्यक्रममा हामीलाई सभापतिको आवश्यकता पर्न गएकोले आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नका निम्ति हाम्रा लिलावती प्राथमिक पाठशालाका भूतपूर्व सचिव श्रीमान विनोद राई सागरज्यूलाई आजको यस कार्यक्रमको स्वागत गर्दछु। साथै उहाँलाई हामी यस कार्यक्रममा खदा अर्पण, ब्याज अर्पण गर्दै स्वागत जनाउँदछौँ। श्रीमान बिरु राई सर पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत जनाउँदछौँ। र क्रमैसँगले हाम्रा अतिथिहरूलाई माल्यार्पण अनि ब्याज धारण गरिदिनु हुन म अनुरोध गर्दछु। बालासनकै हुनुहुन्छ, घुमो चत्तर घुम प्राइमेरी स्कुलका पूर्व प्रधानाध्यापक हिन्दी राईज्यू, भोला शङ्करजी पाठशालाका हाम्रा कर्मठ हुनुहुन्थ्यो, साथै गान्धी गुरुङ, हाम्रा डिडी लामा र हाम्रा आजको प्रमुख अतिथि महोदयले पाठशालाका झन्डोत्तोलन गर्नुहुँदैछ। र पूर्व सचिव हुनुहुन्छ श्रीमान विनोद राई सागर। र यो दीप प्रज्वलन आज अहिले हुन सक्दैन, किनकि हाम्रा प्रमुख अतिथि आउनुहुँदैछ र उहाँको बाहुलीबाट दीप प्रज्वलन हुनेछ। र हामी पण्डित जवाहरलाल नेहरूको तस्बिरमा खदा अर्पण हाम्रा प्रमुख अतिथि महोदयले। धन्यवाद। हामी पाठशालाको पक्षबाट एउटा स्वागत गीत गरेर हामी हजुरहरूलाई स्वागत जनाउनेछौँ। र स्वागत गीतमा अंशग्रहण गरिदिनुहुने नानीहरू तेस्रो अनि
Welcome, welcome, welcome to dear parents, welcome, welcome. Sharing us the happiness today. Welcome, welcome, welcome to dear parents, welcome. Happy to have you among us. Breaking out the school passage day. Such a special days, and this one does knock every day. We are so happy to have you among us. We shall overcome. We shall overcome someday. Oh, deep in my heart, I do believe that we shall overcome someday. Oh, deep in my heart, I do believe that we
जसले यस पाठशालालाई यहाँसम्म पुर्याउनको निम्ति यहाँसम्म अहिले जुन स्थिति छ पाठशालाको, यस स्थितिसम्म पुर्याउनु हुने हाम्रा दिवंगतहरू जो चाहिँ उहाँहरू पाठशालाको निम्ति कति खटे, 1982 सालदेखि यस पाठशालाको निम्ति हामी 1 मिनटको निम्ति मौन धारण गर्न लागिरहेका छौँ। र यसर्थ सम्पूर्ण मञ्चमा आसन ग्रहण गर्नुहुने अतिथि महोदयहरू साथै दर्शकवृन्दहरूलाई पनि म एकछिन उठेर 1 मिनट उहाँको आत्माको शान्तिको निम्ति मौन धारण गरिदिने अनुरोध गर्दछु। धन्यवाद।
खेलकुद कार्यक्रममा विशेष गरेर हामीले निमन्त्रणा गरेका हाम्रा विशिष्ट अतिथि लगायत अन्य अतिथिवर्गहरूको यहाँ उपस्थित भइसकेको छ। साथसाथै यहाँहरूलाई हामीले अघिबाटै पदार्पण एवं ब्याज धारण गरिसकेका, साथसाथै यहाँ सम्पूर्ण अभिभावकवर्गलाई आजको यो आदरणीय दाजु श्री विनोद सागरज्यू विशेष 1982 सालमा यस स्कुललाई स्थापना गर्नमा यहाँको एउटा ठुलो भूमिका थियो। पछि स्कुल निर्माण गरिसकेर पनि पाठशालाको निम्ति यस स्कुललाई सरकारी मान्यता दिलाउनसम्मको निम्ति यहाँले दिनुभएको त्याग, यहाँले दिनुभएको सहयोग हाम्रो इतिहासमा एउटा अमेट छाप भइबसेको छ र यहाँलाई विशेष गरेर लिलावती प्राथमिक पाठशालाको पक्षबाट हार्दिक स्वागत एवं अभिनन्दन जनाउँदछौँ। त्यस्तै प्रकारले आजका हाम्रा विशिष्ट अतिथिवर्ग यस चियाबारीका प्रबन्धक महोदय आदरणीय सर पाण्डेज्यू, हामी पहिलादेखि हाम्रो प्यारो नाम पाण्डे सर, पाण्डे सर भनेर बोलाउँदैछौँ र अहिले पनि हामी पाण्डे सर नै भनेर भन्दैछौँ, हाम्रो प्यारो नाम, र उहाँलाई पनि हामी हार्दिक अभिनन्दन एवं स्वागत जनाउँदछौँ। साथसाथै उहाँका सहयोगी आदरणीय सर एस चौधरीज्यू, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। स्वागतकै क्रममा दुःख लाग्दैछ हाम्रा आदरणीय सर प्रबन्धक एस राईज्यू, हामीले निमन्त्रणा जनाएर पनि उहाँ आजको कार्यक्रममा उपस्थित हुन सक्नु भएन, किनकि उहाँको पिता गत 2 दिन अगाडि मात्र दिवंगत भएको कारणले उहाँले आजको कार्यक्रमलाई उपस्थिति दिन सक्नु भएन। र हामी सम्पूर्ण लिलावती प्राथमिक पाठशालाका शिक्षक शिक्षिका वर्ग, विद्यार्थी वर्ग, साथसाथै म्यानेजिङ कमिटी, उहाँको शोकाकुल परिवारप्रति हामी दुःख प्रकट गर्दछौँ। त्यस्तै प्रकारले आजको यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा बगानका अवकाश प्राप्त बडाबाबु आदरणीय जहिले पनि अग्रसर गरिरहेको हुन्छौँ। खालि स्कुलको कार्यक्रममा मात्र सम्मिलित नगराएर हामी, तपाईँलाई थाहा छ, एभ्री सन्डे यहाँनिर सलेसन कलेजबाट ब्रदरहरू आउनुहुन्छ। त्यो ब्रदरहरूले 2 घन्टा 3 घन्टा नानीहरूलाई विभिन्न किसिमको खेलकुद लगायत इङ्ग्लिस क्लासहरू गराउनुहुन्छ। त्यसको लागि पनि हामी ब्रदरसँग सम्मिलित रहेर, संलग्न रहेर यो गाउँको नानीहरूलाई कसरी हुन्छ अझै एडभान्स गराउने हामी कोसिस गराइरहेको हुन्छौँ। त्यस्तै प्रकारले अहिले लिलावती सराउन्डिङ एरियामा लिलावती प्राथमिक पाठशाला मार्गेश्वर हाई स्कुलले मात्र नन्नीकली प्राप्त गरेको छ। नन्नीकली तपाईँलाई थाहा छ। र एउटा दुःखको कुरा, नन्नीकली क्लास भारतको सर्वश्रेष्ठ धनी व्यक्ति मुकेश अम्बानीको धर्मपत्नी नीता अम्बानीको एउटा एनजिओ हो र अहिले सम्पूर्ण भारतवर्षभरि उहाँले विशेष गरेर नानीहरू केटीहरूको लागि चाहिँ यो एनजिओ खोलेको छ र नानीहरूलाई केटीहरूको लागि चाहिँ यहाँनिर ट्युसनहरू गराउने व्यवस्थाहरू गरेको छ। र यो क्षेत्रमा हामीले कोसिस गरेर भए तापनि नानीहरू 3 बजीसम्म स्कुलको कार्यक्रममा नानीहरू सम्मिलित हुन्छ, उपस्थित हुन्छन्। त्यो बाहेक पनि नानीहरू नबिग्रियोस्, नानीहरूले चाहिँ अझै राम्रो कुरोहरू सिक्न सकोस् भनेर हामी फेरि ननिकलेपट्टि पनि हामी 2 घन्टा नानीहरूलाई सम्मिलित गरिरहेको हुन्छ। त्यो नानीहरूलाई पढाइ बाहेक पनि नानीहरूलाई विभिन्न कौशलहरू सिकाइरहेको हुन्छ। मिसले हाम्रो विशेष नन्नी हामी उहाँले विभिन्न खेलहरू सिकाइरहेको हुन्छ, पढाइ पनि राखेको हुन्छ। तर दुःखको कुरो हाम्रा कतिजना अभिभावक वर्गले यो कुरो बुझेको हुँदैन, व्यर्थमा त्यो मिसले भुलाइराखेको भन्ने एउटा भुल धारणा सम्झिरहेको हुन्छ। र कोही बेला म यहाँ बसिरहेको हुन्छ, हाम्रो नानीलाई त अलिक छिटो गरेर पठाइदिनु नि हौ, रात पर्छ भनेर यो प्रकारको कुराहरू पनि गरिरहेको हुन्छ। कोही बेला क्लासबाटै तानेर लगिरहेको पनि हुन्छ। तर यो ननिकली ल्याउनु पनि हामी सरहरूकै प्रयास हो। कसको लागि? सरहरूको लागि होइन, यो नानीहरूकै लागि हो। कमसेकम 3 बजीसम्म त्यो नानीले स्कुलको क्लास गरिसकेपछि पनि 2 घन्टा अझै त्यो फाल्टो क्लासहरू गर्नु सक्यो भने त्यो नानीले भुलिने मौका पाएन, नराम्रो कुरोमा संलग्न हुनु पाएन र त्यो नानीले राम्रो कुराहरू गर्नु सक्छ। र हामी जहिले पनि होस् त्यो नानीहरूको लागि हामी तर्पिरहेको हुन्छौँ, तर हामीले भने जस्तो कोअपरेट हामी गार्जेनबाट हामी पाउँदैनौँ। उल्टा लान्छनाहरू हामीले सहनु परिरहेको हुन्छ। आज यस्तै अवस्था छ। आज प्राइमेरी स्कुलहरूको अवस्था तपाईँहरूले देख्नुहुँदैछ। यो गाउँको नानीहरूको स्कुलको एजुकेसनको आवश्यकता देखेर जुन प्रकारले पहिलाको सजग सचेत व्यक्तिहरूले, एजुकेटेड नभनौँ, सचेत व्यक्तिहरूले, सजग व्यक्तिहरूले जुन प्रकारले स्कुल स्थापना गर्नु सक्यो, तर आज एजुकेटेड पर्सनहरूले यो स्कुललाई खत्तम गर्ने प्रयास गरेको जस्तो हामीलाई लाग्दैछ। किनभने आज दिनदिनै प्राथमिक पाठशालाको अवस्था गम्भीर भएर गएको छ। तपाईँलाई देख्नुहुँदैछ कतिवटा स्कुलमा 2 जना 3 जना, कतिवटा स्कुलमा निल स्टुडेन्ट, कतिवटा स्कुलमा एकजना टिचरले सम्पूर्ण क्लासहरू सञ्चालन गर्नु परिरहेको अवस्था आज तपाईँहरूले देख्नुहुँदैछ। आज प्राइमेरी स्कुलकै अवस्था यो प्रकारको भयो भने भोलिको दिनमा हाई स्कुलको अवस्था के होला, हामी चिन्तित छौँ। त्यसै कारणले गर्दाखेरि हामी जहिले पनि सालमा, तपाईँलाई थाहा छ, हामी सालमा 3 पल्ट 4 पल्ट हामी स्कुलमा गार्जेन मिटिङ राख्छौँ। गार्जेनलाई जहिले पनि हामी अलर्ट गरिरहेको हुन्छ, प्राइमेरी स्कुललाई जोगाउनुपर्छ।
प्राइमेरी स्कुलको अवस्था यस्तो
प्राइमेरी स्कुललाई जोगाउनु सक्यो भने हाम्रो निमुखा अभिभावकवर्गको नानीहरूले सित्तैमा यहाँ नानीहरूले पढ्ने सुयोग पाउँछ भनेर हामी भनिरहेको हुन्छौँ। तर इङ्ग्लिस स्कुलमा जाँदाखेरि गार्जेनहरूले जुन प्रकारको एउटा कोअपरेट गर्छ, नर्सरी स्कुलहरूलाई जुन प्रकारले कोअपरेट गर्छ, तर प्राइमेरी स्कुलहरूले त्यो प्रकारको कोअपरेसन कहिले पनि पाउँदैन। एउटा दुःख लाग्दो विषय। कमसेकम त्यो एउटा नानीलाई इङ्ग्लिस स्कुलमा लाँदाखेरि चटक्क परेको युनिफर्म, डबल डबल टुम्लेट अगाडि झुन्डाको खाता किताब स्कुलले जति अर्डर गरेको हुन्छ, जति निर्देश गरेको हुन्छ, त्यति खाता किताब चटक्कै, ब्याग पनि चटक्कै गार्जेनले बोकेर गइरहेको हुन्छ। यानि कि हाम्रो प्राइमेरी स्कुलका नानीहरूलाई एउटा खाता किन्नुमा पनि गार्जेनले कन्जुसाइ गरिरहेको हुन्छ, एउटा पेन्सिल किन्नु पनि कन्जुसाइ गरिरहेको हुन्छ। र म जहिले पनि गार्जेन मिटिङमा यो कुरा गरिरहेको हुन्छ हाम्रो अभिभावक वर्गलाई, हामीले नानीहरूलाई दिनुपर्ने केही छैन, हामीले दिनुपर्ने सबैभन्दा ठुलो धन नै शिक्षा हो भनेर म जहिले पनि भनिरहेको हुन्छु। र तपाईँलाई एउटा कुरा जानकारी गराउँ, हाम्रो पनि काम हुन्छ, हामी 3 बजीसम्म हाम्रो ड्युटी, स्याटरडे पनि हाम्रो छुट्टी, सन्डे पनि छुट्टी। तर हामी जहिले पनि एक्जाम गरिसकेपछि या त एक्जामभन्दा अगाडि पनि हामी गार्जेन मिटिङ 4 बजेदेखि उता छुट्टीको टाइममा, कि स्याटरडे कि सन्डे, कसको सुविधाको लागि? अभिभावक वर्गको सुविधाको लागि हामीले मिटिङ राखेको हुन्छौँ। कसको लागि? अभिभावक वर्गको लागि। हामी जुन कुरो भनेको हुन्छौँ अभिभावक वर्गकै लागि भनेको हुन्छौँ, नानीहरूकै उत्थानको लागि हामी भनेका हुन्छौँ। त्यसैले गर्दा हामी भन्दैछौँ अभिभावक वर्गले नेगेटिभ सेन्स लिएर बसिरहेको हुन्छ। र त्यसैले गर्दा म विशेष गरेर अभिभावक वर्गलाई पनि म यो निवेदन गर्दछु, यो प्राइमेरी स्कुल होस् चाहे हाई स्कुल होस्, यो हाम्रो गाउँको एउटा ठुलो एसेट हो। आज यो स्कुल नै, प्राइमेरी स्कुल नै, हाई स्कुल नै यहाँ गाउँमा रहनु सकेन भने हाम्रो गाउँको अस्तित्व नै, हाम्रो समाजको अस्तित्व नै बाँच्नु मुस्किल पर्छ। र तपाईँहरूलाई यही आह्वान गर्छु। र विशेष गरेर अहिलेसम्म हामीलाई सहयोग पुर्याउनु हुने हाम्रा गाउँका विशेष बुजुर्ग वर्ग, यहाँहरूलाई म विशेष गरेर उहाँहरू एजुकेटेड त हुनुहुन्थेन र पनि सचेत हुनुहुन्थ्यो। तपाईँलाई फेरि पनि अवगत गराउँछु, यहाँ कतिजना त हाम्रो गाउँका हुनुहुन्न, बाहिरकाहरू हुनुहुन्छ। गाउँकोहरूलाई तपाईँलाई थाहा छ, यो स्कुलको जुन चाहिँ प्राङ्गण अहिले यहाँनिर हामी स्पोर्ट्स अर्गनाइज गर्दैछौँ, यहाँनिर भ्यागुता कराउने एउटा ठुलो पोखरी थियो यहाँनिर। र पुरानो हाम्रो वृद्ध सचेत वर्ग जो एकजना यहाँ हुनुहुन्छ, श्री डिबी प्रधानज्यू, श्री बिएस गुरुङ, श्री आरएन प्रधान, यो जमिन आरएन प्रधानले डोनेट गर्नुभएको हो। यहाँको चिमले बाँसले बनाएर यहाँनिर प्राइमेरी स्कुल बनाएको हो। आज 39 वर्ष बितेछ हाम्रो स्कुल यो हामीले यतिको रिकग्नाइज गरेर यतिको बनाउन हामी सक्षम भयौँ। र अझै हाम्रो कोसिस छ यो स्कुललाई अझै बढोत्तरी गर्ने, यो स्कुललाई अझै बढोत्तरी गरेर यसलाई अप्पर प्राइमेरी बनाउने हाम्रो अझै कोसिस छ। यसको लागि हाम्रा सम्पूर्ण अभिभावक वर्गले हामीलाई सहयोग गरेको हुनुपर्छ, तब मात्र हामीले गरेको सहयोगमा हाम्रो स्कुलको यो प्रगति अझै अगाडि बढेर जान्छ भन्ने मलाई लागेको छ। र यति भन्दै विशेष गरेर वक्तव्यको कुरा त सायद अलिकति तितै हुन्छ, लामै हुन्छ, कहिले सरले वक्तव्य सक्छ र नानीहरूको खेलकुदहरू हेरौँ भन्ने सायद तपाईँहरूको मनमा लागेको होला। र यति भन्दै विशेष गरेर अन्तमा फेरि पनि स्वागतको क्रममा हाम्रा एसएचजी ग्रुपका हाम्रा बहिनीहरूलाई छोडिएछ, साथसाथै हाम्रा खाना बनाउनु हुने हाम्रा भाइहरू जो भित्र एकदमै तल्लीन हुनुहुन्छ, यहाँहरूलाई पनि हामी स्कुलको पक्षबाट न्यानो स्वागत एवं अभिनन्दन जनाउँदै मेरो यो दुई शब्द स्वागत वक्तव्य यही अन्त गर्दछु। धन्यवाद।
अब यो पछिको कार्यक्रम छ प्लेट ब्यालेन्स र यसमा सुमन मिस प्लिज। घतानी अनि तेस्रो भएको छ प्रशंसा राई। स्पोर्ट्स सक्ने नानीहरू जो जो स्पोर्ट्स सक्ने नानीहरू छ एकदम उनीहरू तयार भएर बसिदिने अनुरोध गर्छु। एकदम चाँडो क्यान्डल रेस हुन गइरहेको छ।
गिलास चेप्टाएर फुलाउनु हुँदैन, गिलास चेप्टाएर फुलाउनु हुँदैन। बिस्तारै बिस्तारै।
Thank you.
दानं सूर्यसुते धनं फलधरे सतीं च किं ते सुते विज्ञाने विदुरे भवति भवतां कपिश्च नारायणे। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा।
तपाईँ जाँदा पनि बुझिहाल्नु। तपाईँ जाँदैन अब, होइन?
जति कसम खाए पनि निष्ठुरीले बाटो लाटा आँखा तरी गएपछि मन बिर्ता पर्ने भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाटा आँखा तरी गएपछि मन बिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाटा आँखा तरी गएपछि मन बिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ओ, यो मन त्यसै मर्ने नै भयो। ओ, यो मन त्यसै मर्ने नै भयो।
माया।